देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
छोरा धेरै पढ्नु तर बिग्रिएर बाबुराम भट्टराई जस्तो नहुनु। गोर्खाको एउटा लुरे ख्याउटे केटोलाई बुवा आमाले अनेक गरेर पढाए। ढाका टोपी लगाउन मन पराउने त्यो सामान्य परिवारको केटो पढ्नमा तेज पनि थियो। एसएलसीमा बोर्ड फर्स्ट पनि भयो। नेपालमा उच्च शिक्षा लिएपछि पढ्नका लागि भारतको विश्वविद्यालयमा पुग्यो। एसएलसीमा बोर्ड फर्स्ट पनि भयो। नेपालमा उच्च शिक्षा लिएपछि पढ्नका लागि भारतको विश्वविद्यालयमा पुग्यो। सुरुमा कंग्रेसको विचारधारा बोक्ने त्यो केटो एकाएक कम्युनिस्ट भएर आयो, त्यो पनि अति नै उग्र। इन्जिनियर होला, पीएचडी गर्ला र देशको विकास गर्ला भन्ने परिवारको सपनालाई तिलाञ्जली दिँदै उसले बिस्तारै देशको व्यवस्थालाई नै धावा बोल्न थाल्यो। देश चलाउनेहरूलाई गाली गर्दै र देशको व्यवस्थालाई सराप्दै ध्वंसको बाटो लिने निष्कर्षमा पुग्यो र हतियार उठाउँदै देशमा हत्या, हिंसा र आतंकको उद्योग सञ्चालन गर्यो। सबै जात, जाति, धर्म, संस्कृति बीच घनिष्ठ मिलाप रहेको देशमा झगडाको बिउ रोप्न सफल भयो ऊ, जसका कारण बितेको 2 दशक देश अस्थिरता र पछौटेपनबाट गुज्रिरहेको छ। हो, त्यो केटो अर्थात् सम्माननीय समेत भइसकेका डाक्टर बाबुराम भट्टराई आफैले जन्माएको पार्टी छाडेर नयाँ शक्ति नेपालका नाममा नयाँ उद्योग सुरु गरेर डाक्टर भट्टराई यतिबेला विवादको शिखरमा छन्। अनेक खाले क्षुद्र भाषण र टिप्पणी गरेर चर्चामा आइरहने बाबुराम यस पटक भने टोपी दिवसका विषयलाई लिएर विवादमा आएका हुन्। शहरिया युवाहरूमा अंग्रेजी नयाँ वर्ष मनाउने संस्कार बदलिँदै गर्दा केही प्रगतिशील युवाहरूले जनवरी 1 लाई नेपाली ढाका टोपी दिवसका रूपमा मनाउने निर्णय गरे, जसको धेरैले प्रशंसा गरेका छन्। तर उनलाई पचेकै छैन, किनभने उनी यो देशका नागरिकहरू मिलेर बसेको देख्न चाहन्नन्। देश सप्रे अर्थात् जनता मिले उनको व्यापार चल्दैन। अघिल्लो दिन संविधानको मस्यौदा तयार गरेर बुझाएका भोलिपल्टै आफैले गरेको मस्यौदामा विश्वास नभएर प्रतिगामी संविधान बन्दैछ भन्दै सांसद पदबाट राजीनामा दिएका भट्टराईबाट संविधान निर्माणको चरणसम्म आम नेपालीहरूले आशा र भरोसा नगरेका होइनन्। तर जब उनको माओवादीबाट नयाँ शक्तिमा साम्यवादको लक्ष्यबाट समाजवादको अन्तिम लक्ष्यमा रूपान्तरण भयो, त्यति बेलै उनको स्खलित राजनीतिक चरित्रबारे धेरैले आलोचना गरेका थिए। मधेसमा जाँदा धोती पनि लगाउन तम्सिहाल्ने, पहाडमा जाँदा जनजातिका कपडा पनि लगाउने कला भएका उनलाई नेपाली टोपी नपच्नु स्वाभाविकै हो। साम्यवादको सपना देखाएर सर्वसाधारणलाई जनयुद्ध नामक कथित मुक्ति आन्दोलनमा होम्याउने, हातमा किताब कापी बोकेका अबोध बालबालिकाहरूलाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोक्न उत्प्रेरकको भूमिका खेलेर आफ्नी छोरीलाई विदेश पढ्न पठाउने उनै हुन्। गाउँ गाउँमा जनसरकारका नाममा समानान्तर चलाएर निर्दोष जनताको हत्या गर्ने, कैयौंलाई बेपत्ता पार्ने, अङ्गभङ्ग बनाउने र चन्दा आतंक चलाउने उनै हो। उनैले चलाएको आन्दोलनबाट 27,000 निमुखा नेपालीले ज्यान गुमाउनु पर्यो, लाखौं पलायन भए। त्यसले उनलाई केवल सत्ता मात्र दियो, प्रधानमन्त्रीको कुर्सीसम्म पुगे मात्र त्यति। यदि उनी आफ्नो आदर्श र विचारमा अडिग थिए भने माओवादी छाडेर आज छुट्टै नयाँ पार्टी खोल्नुपर्ने अवस्था किन आउँथ्यो र? आफैले जन्माएको घर छोडेर भाग्ने अनि लाखौं नेपालीको सुन्दर नेपालको सपना हत्या गर्ने उनी राजनैतिक रूपमा पतन व्यक्ति हुन्। अन्य देशमा भएको भए उनको धन्दा आजसम्म बन्द भइसक्थ्यो। न हीनताबोध, न जनताप्रति उत्तरदायी, केवल आफ्नो ढिपी, खोक्रो आदर्श अनि क्रान्तिकारिताका नाममा क्षुद्रता।
अरूलाई आदर्श सिकाउने भट्टराईको व्यवहार र पछिल्लो अभिव्यक्ति उनको राजनैतिक रूपान्तरणको कुन तह हो अनुमान लगाउन सकिन्छ। त्यसैले त मेरो छिमेकी आमाले आजकल युवाहरूलाई आशिष दिने बेलामा भन्ने गर्नुभएको छ, छोरा धेरै पढ तर बिग्रेर बाबुराम जस्तो नहुनु। कुनै बेला हिरो बाबुरामले आफ्नो भुइँ एकपटक फर्केर हेर्ने बेला आइसकेको छ। भट्टराईलाई आदर्श मानेका युवाहरूको मन मस्तिष्कबाट उनी डिलिट भएका मात्रै छैनन्, टोपी लगाउनु एकल संस्कृति भन्दै नेपालीको स्वाभिमानमाथि नै प्रहार गर्न उद्यत भएका छन्। आफै राष्ट्र प्रमुख हुँदा लगाएको टोपी अहिले अरूले लगाएर दिवस मनाउँदा कसरी बहुसंस्कृति र बहुजातीयताको विरोधी भयो? उनका अगाडि हरेक युवाहरूले प्रश्न गरिरहेका छन्। ढाकाको टोपी कुनै जातिको पहिचान होइन, यो त नेपालीको गौरव अर्थात् सगरमाथाको शिरको प्रतीक हो, जसलाई हरेक नेपालीले गर्वका साथ लगाउँछन्, चाहे त्यो बाहुन, छेत्री, नेवार, राई, लिम्बू वा अन्य कुनै जाति र धर्मको किन नहोस्। टोपी दिवस मनाउँदा एकल जातीय संस्कृतिको पक्षपोषण भए पश्चिममा संस्कृतिको नयाँ वर्षमा उनले शुभकामना दिन हतार किन गरेका थिए? अहिले जनजनले यही प्रश्न गरिरहेका छन्। हुन त जति नै प्रश्न र आलोचना गरे पनि अब उनी सच्चिनेवाला छैनन्। एक पटक बिग्रेको मानिसलाई पटक पटक बिग्रदा कुनै नैतिकताको प्रश्न उठ्दैन। तर पनि उनीमा अलिकति पनि नैतिकता बचेको छ भने सामाजिक सञ्जालहरूमा पोखिएको आक्रोशलाई राम्रोसँग हेरुन्। समयले उनलाई एकपटक सच्चिने मौका दिएको छ, बाँकी उनकै मर्जीमा। यो लेखलाई हामीले ओखलढुङ्गाका पत्रकार शिवप्रसाद ढुंगानाद्वारा प्राप्त गरेका हौं र यसलाई दैनिक नेपालले प्रकाशित गरेको छ।